नमस्कार नमस्कार। वैदेशिक रोजगारीबाट छुट्टीमा आएका श्रमिकहरूको पुनः श्रम स्वीकृतिको अनलाइन फर्म भर्ने तरिका हामी तपाईहरुलाई प्रस्तुत गर्नेछौँ। एउटा स्याम्पलको रूपमा हामी एउटा नमुनाको रूपमा अनलाइन फारम भर्ने तरिका यहाँ देखाइएको छ। यसलाई कृपया स्किप नगरिकन क्रमशः हेर्नुहोला र यही अनुसार नै तपाईले अनलाइन फर्म भर्नुभयो भने पक्कै पनि सजिलैसँग तपाईले श्रम स्वीकृति लिन सक्नुहुनेछ। र सल्लाह सुझावको लागि यो स्क्रिनमा देखाइएको सम्पर्क नम्बर अथवा इमेल एड्रेसमा तपाईले सल्लाह सुझाव दिन सक्नुहुन्छ। अब हामी यो एउटा स्याम्पलको रूपमा अनलाइन फर्म भर्छौँ। यसको लागि पहिला हामीलाई युजर नेम र पासवर्ड, यो वैदेशिक रोजगार विभागको fems.dofe.gov.np मा एउटा वेबसाइटको यो वेब पेजमा जाने। त्यसपछि तपाईलाई युजर नेम र पासवर्ड थाहा छ भने त्यो युजर नेम र पासवर्ड राखेर साइन इनमा जाने, साइन इन लगइन गर्ने। यदि थाहा छैन, युजर नेम नै थाहा छैन भने तपाईहरुले चाहिँ रिइन्ट्री रजिस्ट्रेसनमा क्लिक गर्ने यहाँ, अनि पुनः श्रम स्वीकृतिको लागि भन्ने ठाउँमा, त्यसपछि यहाँ पासवर्ड नम्बर इन्ट्री गर्ने, यहाँ पासवर्ड नम्बर इन्ट्री गर्ने र यसबाट चाहिँ हामीले युजर नेम लिन सकिन्छ। र यहाँ देखाइएको युजर नेम चाहिँ यसलाई कपी गर्ने, यो कपी गर्ने, सेलेक्ट गरेर यसलाई क्रमशः सेलेक्ट गरेर कपी गर्ने र ब्याक गएर त्यो युजर नेम भन्ने ठाउँमा चाहिँ यहाँ पेस्ट गर्ने, कपी पेस्ट भयो। यति पेस्ट भइसकेपछि यो पासवर्डमा पासवर्ड हान्नुहोस् र साइन इन गर्नुहोस्। प्राय जनरली तपाईहरुले बाहिर पहिला साइबर अथवा बाहिरबाट फर्म भर्नु भएको छ भने जनरली 1 2 3 4 पासवर्ड राखिएको हुन्छ। र यसमा हामीले डिटेल भर्दाखेरि पहिला प्रोफाइलमा भरिन्छ। प्रोफाइलमा नि अझ अहिले विशेष गरेर ब्याङ्क खाता अनिवार्य भनेर ब्याङ्क डिटेल भर्नुपर्ने हुन्छ। र यो personal basic information plus bank खाता गरेपछि बल्ल इम्प्लोइमेन्टसँग सम्बन्धित, रोजगारीसँग सम्बन्धित हामीले फर्महरू भर्नेछौँ। पहिला हामी ब्याङ्क डिटेल भरौँ। यो ब्याङ्क एकाउन्ट डिटेल भन्नेमा हामी यहाँ भर्छौँ त्यो व्यक्तिको आफ्नै सेल्फ अथवा उसको फ्यामिलीको। मैले यहाँ पहिल्यै भरेको भएर अलिकति पहिलाकै आएको छ। यहाँ खाता के अरे नेपाल ब्याङ्क लिमिटेड कुन ब्याङ्कमा खाता छ उहाँको, त्यो ब्याङ्कको नाम यहाँ लेख्ने। त्यसपछि एकाउन्ट नम्बर, त्यो एकाउन्ट नम्बर यहाँ सर र कति हो 00 यहाँ यसरी भर्ने। र कसको नाममा छ यो, र यसको रिलेसन ऊ आफैको हो अथवा हस्बेन्ड वाइफ अथवा सन फादर कसको हो, यहाँ रिलेसन उल्लेख गर्ने र यहाँ ब्याङ्क अपलोड गर्ने। यहाँ पहिले अलरेडी अपलोड छ, तैपनि हामी यहाँ सेभ गरेको डकुमेन्ट यसरी अपलोड गर्न सकिन्छ। हामीले यो चाहिँ डेस्कटपमा राखेको छौँ। यो फाइल डेस्कटपको फाइल ठाकुर खवास यो स्याम्पलको रूपमा हामीले राखिएको हो। यसरी अपलोड गर्ने र यहाँ सबमिट गर्ने। यो सबमिट गरौँ। यो सबमिट भयो। अब तपाईहरुलाई यसैसँग अझ अरू थप नोमिनिज आफ्नो हकवाला अथवा इच्छाएको व्यक्ति डिटेल भर्न छ भने यहाँबाट फर्दर इन्फर्मेसनहरू एड गर्न सक्नुहुन्छ। र अर्को भनेको बेसिक इन्फर्मेसन, तपाईँको इमेल एड्रेस, कन्ट्याक्ट नम्बर यसबाट एड गर्न सक्नुहुन्छ। इमेल एड्रेस, अब यहाँ उहाँको चाहिँ यहाँ मोबाइल नम्बर र इमेल एड्रेस एड गरौँ। मोबाइल नम्बर पहिला एड गरौँ, 9819 यसरी मोबाइल नम्बर राख्ने र यसमा चाहिँ इमेल एड्रेस तपाईँको यो टेम्पोररी मेल होइन, अर्को मेल राख्ने सम्भव भएसम्म है।
यसरी सम्भव भएसम्म यस्तो मेल राख्ने र यसलाई सबमिट गर्ने। हाम्रो यो बेसिक इन्फर्मेसन सबमिट गरेर सकियो। अब यदि तपाईँको सेम कन्ट्री छुट्टीमा आएको उही कम्पनी हो भने क्लिक गरेर एक नम्बरमा क्लिक गर्ने। यदि पहिला लिगलाइजेसन श्रम नगरी गएको हो भने 2 नम्बरमा, उही देश हो भने, र नयाँको लागि 3 नम्बर हो। हामीले छुट्टीमा आएकोलाई रिइन्ट्रीको लागि भएर एक नम्बरमा क्लिक here भन्ने, यो एप्लाइङ सेम कन्ट्रीको लागि चाहिँ एक नम्बरमा क्लिक हियरमा क्लिक गर्ने। अनि त्यसपछि हामीले यो इम्प्लोइमेन्ट डिटेल, रिइन्ट्रीको इम्प्लोइमेन्ट डिटेलमा गयौँ, रिइन्ट्रीको इम्प्लोइमेन्ट डिटेलमा गयौँ। यसमा एड न्यू गर्ने, एड न्यू गर्ने। एड न्यू गर्दाखेरि अब तपाईँको यहाँ पहिलाको डिटेलहरू दिन्छ। यो पहिलाको डिटेलहरू हो या होइन यही अनुसारको तपाईँले चाहिँ भर्न सक्नुहुन्छ। आफ्नो स्किल के हो यहाँ सर भर्ने। यदि तपाईँहरूको यो एड न्यू गर्दाखेरि योभन्दा अगाडि बायोमेट्रिक भएको छैन भने बायोमेट्रिक नभएको केसमा चाहिँ यहाँ यो सुरुमा भर्दाखेरि अनलाइनबाट भर्न मिल्दैन। यसको लागि यस्तो इन्फर्मेसन दिन्छ, your biometric information not found, still you can fill the form but you have to visit the concern office for labour approval. Labour एप्रुभलको लागि चाहिँ तपाईँ कार्यालयमै स्वयं उपस्थित हुनुपर्ने हुन्छ। यदि उपस्थित हुन सक्नुहुन्छ मात्रै फर्म भर्नुहोस् भनेर यहाँ दिएको हुन्छ, यसरी दिएको हुन्छ। त्यस्तो बेलामा चाहिँ अनलाइन यो श्रम अनलाइन भर्न, अनलाइनबाट फर्म भरेर अनलाइन श्रम स्वीकृति लिन सकिँदैन कि उपस्थित स्वयं उपस्थित हुनुपर्ने हुन्छ हार्ड कपी नै लिएर है। त्यस्तो बेला चाहिँ यसरी त्यो बेलामा ओके गरेर मात्रै उपस्थित हुने भयो भने मात्रै हामीले अगाडि बढ्न सकिन्छ। अहिलेलाई चाहिँ उहाँहरूको बायोमेट्रिक कम्प्लिट भएको हुनाले हामी यसमा अगाडि बढौँ। अब स्किलमा यहाँ उहाँको स्किल भरौँ, यसरी भर्ने, आफ्नो स्किल के छ त्यहाँ होइन, अनि स्यालेरी कति छ त्यसको नि विवरण भर्ने। अनि यो डिटेल भरिसकेपछि तल छ भिजासँग सम्बन्धित कुन कुन कति छ भिजाको, त्यो जुन अहिले कतारको हकमा चाहिँ रिइन्ट्री पर्मिसनको पेपर छ त्यसमा चाहिँ भिजाको नम्बर लेख्ने, यहाँ भिजा डिटेल र भिजा इस्यु डेट कहिले छ, भिजा इस्यु डेटमा चाहिँ यसरी यहाँ राख्न सकिन्छ। अब त्यसमा पेपरमा उल्लेख गरेको भिजा एक्सपायरी डेट भ्यालिडिटी कहिलेसम्म छ त्यसको, त्यो पनि यहाँ यसरी चढाउन सकिन्छ। र अब हामीलाई आवश्यक पर्ने डकुमेन्ट यहाँ एड डकुमेन्टमा क्लिक गरेर के के डकुमेन्ट हो यहाँ अपलोड गर्न सकिन्छ। यसको वेब पेजमा, सिस्टममा, फेम्सको सिस्टममा अपलोड गर्न सकिन्छ। हामीले पहिले नै डकुमेन्ट रेडी बनाएर राखेको हुन्छ। यहाँ पासपोर्ट 2 र 3 पेज जनरली यो पहिले हामीले स्क्यान गरेरै राखिएको हुन्छ, पहिले ठिक्क बनाएर राख्नुपर्ने हुन्छ। अनि दोस्रो नम्बरमा पासपोर्टको 31 नम्बर पेज अपलोड गर्ने भनेको छ। पासपोर्टको 31 नम्बर पेज पनि हामी अपलोड गर्छौँ नहात्तिकन। अब भिजा, हामी भिजा कतारको कार्ड, दुईटा भिजा, हामी आइडी कार्ड पहिला अपलोड गरौँ। अनि यसरी सरसर्ती डकुमेन्ट हामी क्रमशः अपलोड गर्न सकिन्छ है। तपाईहरुले घरै बसी बसी आनन्दसँग यसरी चाहिँ श्रम स्वीकृतिको अनलाइन फर्म भर्न सकिन्छ। स्किप नगरिकन हेर्नुहोला।
भिडियो अपलोड गर्न टाइम लागेको र एउटा डेमो देखाएको हुनाले लामो छ, कृपया झन्झट नमानिकन हेरिदिनु होला, सल्लाह सुझाव पनि दिनुहोला। यसको अन्तमा मैले आफ्नो भिडियो चाहिँ खिचेको छैन, यो स्क्रिनबाट मात्रै रेकर्ड गरिएको छ, तपाईहरुलाई काम लाग्छ भनेर। एराइभल सिस्टम अब सकिन लाग्यो। यसमा यो व्यक्तिको चाहिँ सेल्फ ब्याङ्क एकाउन्ट नभएको पतिको र पासपोर्टको 31 नम्बर पेजमा उहाँको फादर बुबाको नाम हुन भएको हुँदा नाता प्रमाणितको लागि अदर्समा उहाँको म्यारिज सर्टिफिकेट पनि अपलोड गरौँ। अदर्समा त्यो डकुमेन्ट पनि आवश्यक हुन्छ, अथवा नागरिकता पतिको नाम भएको नागरिकता भए पनि हुन्छ। यसरी अपलोड गर्ने र यसमा यो उल्लेखित डकुमेन्टहरू मैले फर्म भरेको फिलअपहरू सही सत्य हो भनेर एउटा यहाँ टिक मार्क लगाएर एग्रिमेन्ट फर्ममा यहाँ सबमिट गर्न सकिन्छ। यो सबमिट गरे are you sure you want submit this reentry भन्छ, ओके गर्ने। अब ओके गरिसकेपछि तपाईँको यो सिस्टमले चाहिँ ब्याङ्क डिपोजिटको लागि इन्सुरेन्स र वेलफेयर फन्डको लागि चाहिँ प्रोसेस गर्नुहुन भनेर यस्तो एउटा म्यासेज दिन्छ, डायलग बक्स देखा पर्छ, यसलाई ओके गर्ने। अब हामी यो डकुमेन्ट पेस भयो, अब चाहिँ हामी इन्सुरेन्स र फन्ड डिपोजिटको लागि प्रोसेस गर्नुपर्छ। योभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि यो हामीले भरिएको फर्ममा चाहिँ यहाँ स्ट्याटस एनए हुन्छ। यो अहिले मैले डिलिट गरेको हुनाले हो, यो चाहिँ एनए नेग्लेजी, यो केही पनि भएको छैन, यसको स्ट्याटस त्यत्तिकै रहने, अहिले सबमिट भएको छैन। त्यही भएर यसमा इन्डिभिजुअल रिएन्ट्री रिक्वेस्टमा जाँदाखेरि यसले चाहिँ के देखाउँछ भने इन्सुरेन्स र ब्याङ्क डिपोजिट चाहिँ यहाँ नभएको हुनाले इन्टु इन्टु रातो रातो इन्टु यहाँ देखाएको हुन्छ। त्यही भएर यो भएपछि मात्रै हामी सबमिट गर्न पाउँछौँ, रिक्वेस्ट गरेर सबमिट गर्न पाउँछौँ। यसमा इन्सुरेन्स पनि छैन, क्यास डिपोजिट पनि छैन, होइन। अब त्यही भएर हामी चाहिँ यहाँ अब इन्सुरेन्सको लागि यहाँ फर्दर प्रोसेस गरौँ। मैले यहाँ अब आफ्नो ई सेवा www.esewa.com.np बाट हामी ई सेवा पेमेन्ट गर्छौँ इन्सुरेन्स र फन्ड डिपोजिटको लागि। ल यसलाई लगइन गरौँ। अब अहिले हामीले फर्म भरेको उहाँको इन्सुरेन्स र फरेन इम्प्लोइमेन्ट इन्सुरेन्स फन्ड र वेलफेयर फन्डको लागि चाहिँ हामीले यहाँ प्रोसेस गर्दैछौँ। अब यसमा अगाडि फरेन इम्प्लोइमेन्ट यहाँ टाइप गरौँ, यो स्लो भएको छ। उहाँको पासपोर्ट नम्बर राख्नु छ, त्यो डिटेलहरू यो सिस्टमले नै देखाउँछ। यसरी यहाँ फरेन इम्प्लोइमेन्ट हान्नु साथ चाहिँ यहाँ इन्सुरेन्सको लागि फरेन इम्प्लोइमेन्ट इन्सुरेन्स फन्ड भन्ने देखाउँछ, यसमा क्लिक गरौँ। त्यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ हामीले अब इन्डिभिजुअलमा इन्सुरेन्सको लागि यहाँ सन नेपाल लाइफ एउटा मात्रै छ अप्सन। पासपोर्ट नम्बर यहाँ हालौँ, अहिलेको पासपोर्ट नम्बर कसको फन्ड काट्ने हो उसको पासपोर्ट नम्बर चाहिँ यहाँ हालौँ। र कहिले कतिको अवधिको लागि हो, 2.5 इयर्स, 3 महिना जान 3 महिना आउन र 2 वर्षको श्रम गरेर यतिको लागि चाहिँ हामीले यहाँ इन्सुरेन्स काट्छौँ। यसलाई चेक गरौँ, यो मान्छे हो कि होइन हामीले काटिएको हो। यसको डिटेल यहाँ अहिले भरेको इन्फर्मेसन यहाँ पुरा आउँछ र यसलाई कन्फर्म प्रोसिड गरौँ। यदि हो भने प्रोसिड गरौँ, प्रोसिड गरौँ। यसले अझै कन्फर्म गर्ने, कन्फर्म गर्यो र यसलाई हामी कन्फर्म गरौँ हो भने अब यो हामीले चाहिँ इन्सुरेन्स, यसको इन्सुरेन्स काटियो। काटिसकेपछि यो इन्सुरेन्सको पेपर यहाँ डाउनलोड गरेर राखौँ। अहिले यो पनि अपलोड गर्नुपर्ने हुन्छ। र इन्सुरेन्स पेपर काटिसकेपछि यहाँ यो जुन इन्सुरेन्स र क्यास डिपोजिट यहाँ क्रस आएको थियो, इन्टु आएको थियो, यसलाई हामीले फेरि रिफ्रेस गरेर हेऱ्यौँ भने अहिले चाहिँ इन्सुरेन्समा यहाँ हरियो टिकमार्क लाएर आएको हुन्छ। हेर्नुहोस् है त, अब इन्सुरेन्स भयो हो, इन्सुरेन्स हरियो टिकमार्क लायो। अब फन्ड डिपोजिटको पालो। त्योभन्दा अगाडि हामी यहाँ एउटा यो इन्सुरेन्सको PDF file download गरेर राख्छौँ। रेस्पोन्स गरेन यसले। अब हामी अर्को इन्सुरेन्स भइसकेपछि अर्को फन्ड डिपोजिटको लागि गरौँ। फरेन इम्प्लोइमेन्ट एकदम स्लो चलिरहेछ। इम्प्लोइमेन्ट वेलफेयर फन्ड, वेलफेयर फन्डको लागि नै हामीले काटौँ, वेलफेयर फन्डको लागि काटौँ। यो भनेको कति हो, पासपोर्ट नम्बर अहिलेको राखौँ, फेरि पासपोर्ट नम्बर यहाँ इन्ट्री गरौँ। इन्डिभिजुअलमा राखेर पासपोर्ट नम्बर राखेर चेक गरौँ। चेक गर्नु साथ यहाँ अहिले भरेको इन्फर्मेसन फेरि देखाउँछ, यो व्यक्तिको हो भनेर सबै name, gender, passport number, job, age, address, company name यो सबै हुन्छ। ओके गरिदिउँ, प्रोसिड गरिदिउँ। प्रोसिड गरेर यसलाई कन्फर्म गरौँ। यसलाई पनि कन्फर्म गरेपछि यो वेलफेयर फन्ड पनि डिपोजिट भयो। यति भइसकेपछि बल्ल हामी सबमिट गर्न पाइन्छ। अब तपाईँको यसमा चाहिँ अब फेरि रिफ्रेस गऱ्यो भने, अब इन्डिभिजुअल रिइन्ट्री रिक्वेस्ट गऱ्यो भने त्यसमा चाहिँ हामीले अब फेरि सबमिट गर्न पाइन्छ है, सबमिट गर्न पाइन्छ। यति सबमिट गरिसकेपछि अब यो भयो नि। अब यसमा हामीले चाहिँ एक्सनमा गएर यहाँ रिक्वेस्ट देखिनु भएको छ, यो रिक्वेस्टमा क्लिक गरौँ। हामीले यसमा रिक्वेस्टमा क्लिक गर्नु साथ चाहिँ are you sure you want to send this file to DOFE भन्छ। ओके गरौँ। ओके गरिसकेपछि यहाँ ब्रान्च चुज गर्न आउँछ, कुन ब्रान्चमा हामीले सबमिट गर्ने हो। यदि आफै स्वयं उपस्थिति हुने हो भने जुनसुकै पाइक पर्ने कार्यालयमा, श्रम तथा रोजगार कार्यालयमा अथवा काठमाडौँको ताचल रोजगार कार्यालयमा तपाईँहरूले सबमिट गर्न सक्नुहुन्छ। होइन अनलाइनबाट गर्नुहुन्छ भने अनलाइन ब्रान्च चुज गर्नुहोस् र यहाँ टिकमार्क, यो आजकै डेट छ 5/12, यसमा चाहिँ टिकमार्क लाएर यहाँ सबमिट गर्नुहोस्। सबमिट गर्नुहोस्। यो सबमिट गरेपछि यो document request has been submitted भनेर आउँछ। ओके गरेँ। ल, यति भएपछि यो तपाईँले चाहिँ यहाँ स्ट्याटस सबमिटेड भनेर आयो। अब यसको चेक बेला बेलामा यहाँ उहाँ सबमिट भइसकेपछि फाइल सबमिट अथवा प्रोसेस, भेरिफाई अनि लास्टमा एप्रुभ भएर आउनुपर्ने हुन्छ। कुनै पनि बेलामा यो जुन हामीले गरेको डकुमेन्टहरू रिजेक्ट पनि हुने गरेको हुन्छ। त्यो बेलामा चाहिँ यस्तो तरिकाको आउँछ। एप्रुभल लगमा चाहिँ हामीले एक्सनमा गएर भ्यू हेर्न सकिन्छ। त्यसमा चाहिँ हामीले इन्डिभिजुअल रिइन्ट्रीमा गएर हेर्दाखेरि चाहिँ सबै के कारणले रिजेक्ट भयो, जस्तो यहाँ मैले एउटा स्याम्पल राखेको थिएँ, यो चाहिँ status rejected add your current company agreement letter, agreement document, त्यो एग्रिमेन्ट डकुमेन्ट नभएर रिजेक्ट भएको रहेछ। फेरि हामीले त्यसको लागि चाहिँ यसमा एडिट गरेर थप्न पनि सक्छौँ। यहाँ रिजेक्ट भइसकेपछि चाहिँ यहाँ इम्प्लोइमेन्ट डिटेलमा गएर इम्प्लोइमेन्ट डिटेलमा जाने, अनि त्यसपछि यो अहिले भनेको थिएँ नि मैले जुन कम्पनी एडिट भन्ने अप्सन हुन्छ, यो एक्सनमा गएर यो सबमिटेडको यो एक्सनमा यहाँ रिजेक्टेड भनेर आउँछ है, यसमा यहाँ रिजेक्टेड भनेर आउँछ। यसमा चाहिँ यहाँ एडिट भन्ने अप्सनमा गएर अहिले चाहिँ प्रोसेस भइसक्यो, त्यहाँ रिजेक्ट भएको छैन, त्यही भएर चाहिँ यो गर्न नमिलेको।
एडिट गरेर हामी अगाडि बढाउन सक्छौँ। र पक्कै पनि तपाईहरुलाई यो यति भिडियो हेरिसकेपछि चाहिँ तपाईहरुले आफैले एउटा अनलाइन फर्म भर्न पोख्त हुनुभयो भन्ने हामीलाई विश्वास लागेको छ। र यस सम्बन्धी कुनै पनि समस्या अथवा कुनै थप जानकारी चाहेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कृपया सल्लाह सुझावको लागि स्क्रिनमा देखाइएको यो सम्पर्क नम्बरमा तपाईहरुले सल्लाह सुझाव दिनुहोला। यति भन्दै यो आजको यो तपाईको क्लास, यो भिडियो निकै नै तपाईहरुलाई उपयोगी भयो भन्ने हामीले आश गरेका छौँ। यति भन्दै तपाईको आगामी दिन शुभ रहोस्। हस्त, धन्यवाद।